हामी आइपुगेछौँ अहिले त खोला खोलामा। यस्तो गाह्रो छ गाइस बाटोमा। अनि हामी यहाँ आइपुग्दैछौँ बाइकदेखि अहिले खोटाङदेखि भक्तपुर। अहिले हामी यहाँ गाउँतिर आएको छौँ सानो सानोतिर। यहाँ पहाडै पहाड छन् गाइस, हेर्नु कस्तो राम्रो सुन्दर। यसरी हामी यहाँ तल जाँदैछौँ अहिले। बाटो पनि अप्ठ्यारै छ। अब हामी पुग्ने चाहिँ बेलुका पुग्ने गाइस। यसरी हामी अहिले जाँदैछौँ। अहिले त हेरिराख्नु के के आउँछ के के आउँछ त। हेर्नु त गाइस, भर्खर बिहान उठेर आएको छौँ 6 बजीतिर। यस्तो छन् ठाउँ, सबै धान बारी रोपेको छन् यहाँ अङ्कल आन्टीहरूले। बाटो पनि उत्तिकै अप्ठ्यारो गाइस। ल अहिले हामी रोकिया छौँ, होइन हामी अगाडि बढ्दैछौँ। यस्तो चिप्लो बाटो गाइस, सानो मान्छे जस्तै। यहाँ हाम्रो अङ्कल आन्टीले घाँसको गाडी बोकेका छन्। अनि म र काका चाहिँ अगाडि जाँदैछौँ बाइकदेखि भक्तपुर। यसरी हामी गाइस भ्यू केराको बोटहरू छन्, धेरै केरा टिटी खायो भने हुन्थ्यो। यसरी हामी जाँदैछौँ अगाडि गाइस। गाइस झन्डै उडिगयो नि त मलाई। गाइस कति भयो हामी चाहिँ बस्नु थाहा भएन, बाटो त लामै नै छ दिनै। यसरी हामी आइपुगेको छौँ। नयाँ वर्ष गाइसहरू, तपाईँहरूलाई धेरै नयाँ वर्ष शुभकामना। यसरी हामी यहाँ बाटो पहाडै पहाडको बाटो काट्दै अगाडि बढ्दैछौँ। यसै गरी छिटो छिटो पुगेर हामी छिटो पुगिन्छ होला सायद सर। हेर्नु सक्नुहुन्छ यहाँ बाटो गाइसहरू तपाईँले सुनसान र सुन्दर पनि छ यति धेरै। हेर्नु त अब गाइस पहाडै पहाड। ओहो यहाँ अहिले ब्रिज पनि बनाउँदैछ गाइस। यहाँ पहिला यत्रो ठुलो खोला थियो नि गाइस, सबै यहाँ ढुङ्गाले झिकेको हो। यत्रो ठुलो हुन्छ नि गाइस यहाँ खोला, यत्रो हुन्छ नि यो त पहिला बसिरहेको थियो त गाइस। अहिले यहाँ बाटो बनाउँदैछ ब्रिज, त्यो चाहिँ राम्रो कुरा हो गाइस। अहिले पनि हेर्न सक्नुहुन्छ त यहाँ पानी पानी छ अलिकति पनि। अब हामी यहाँ खुट्टा माथि माथि गर्दै अगाडि बढ्नुपर्छ, नत्र गाइस खुट्टा फेरि बिजिन्छ, झ्याउ हुन्छ फेरि धुन यो सबै कपडाहरू पनि। ल हामी यसरी खोलाबारी पार्यौँ गाइस। फर्स्ट ल हामी अब अगाडि बढ्दैछौँ गाइस। हेर्न सक्नुहोस् तपाईँहरू भ्यू यस्तो दामी छ गाइस। हेर्न सक्नुहोस् यहाँ पनि अझै धेरै रुखहरू छन्। हो नि त गाइस, म त उफ्रेको उफ्रेछु त। आजको चाहिँ म भ्लगर, मेरो काका चाहिँ राइडर। अनि तपाईँहरूले लाइक ठोक्नु परिदिनु पऱ्यो है, लाइक र सब्सक्राइब चाहिँ ठोकिदिनु पर्छ तपाईँहरूले चाहिँ, ठोकिदिनुहोस् है। यत्रो हात दुखाइ दुखाइ मिहिनेत गर्दैछौँ हामीले। तपाईँको जब काम चाहिँ हेर्ने र लाइक सब्सक्राइब गर्दै ठोक्ने हो। यहाँ चाहिँ हामी उफ्री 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 गएर छौँ अलि अगाडि गाइस। यो चाहिँ हाम्रो गाउँको बाटो गाइस, यस्तो अप्ठ्यारो पनि छ। ओहो गाइज, अति नै हो नि गाइज। ल है, ओहो झन् बाइक बिग्रेन गाइज हाम्रो त है। क्या सुन्दर भ्यू छ गाइज, धानै धान छ जस्तै। मिठो हावा खान्छौँ गाइज हामीहरूले त। बाटो पनि उस्तै छ गाइज। अस्ति यहाँ बाढी आएको छु नि त गाइज भन्दै मैले, त्यो है बिग्रेको छ त अलिकति। हामी कहाँ कहाँ लगेर पाउँछौँ गाइज बाइक। यसरी हामी अगाडि बढ्दैछौँ। यस्तो सुनसान जग्गा र हरियालीमा छौँ अहिले हामी। हामी त्यहाँ अगाडि बढ्दैछौँ। के कसो के थाहा हुँदैन गाइज हामीलाई पनि। यसरी हामी अगाडि बढ्दैछौँ। हो तपाईँले यहाँदेखि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तल खोला छ गाइज, खोला यस्तो खोला छ नि गाइज, हेर्नु त तपाईँहरू सक्नुहुन्छ तपाईँले। रुखको चलाएको यस्तो सुन्दर जग्गा छ गाइज, तपाईँहरूले एकचोटि आउनु होला। गाइज अगाडि बढ्दै मान्छेहरू पनि छन् यता कति धेरै। अब हेर्न सक्नुहुन्छ यहाँ अहो यसरी हामी अगाडि बढ्दैछौँ। अब बिच बिचमा के भएको छ ठिक छ, तर अलि भर्खरै हिलो आयो गाइज, हिलो। ल है त गाइज, अब हामी त्यहाँ पर पुग्नुपर्छ, त्यो परतिर बाटोतिर। हेर्नु सक्नुहुन्छ तपाईँले, यत्रो ठुलो खोला छ, कोसी भन्छ गाइज, कोसी। ल हामी खोला पुग्छौँ। यहाँ केराको बोटहरू यति धेरै छ गाइज। हामी त्यो अलिक त्यहाँ पुगेपछि अलिकति हामी आराम गर्ने वाला छ है, त्यहाँ मुत्नु पनि वाला छैन हामी। मलाई पिसाब पनि आउँछ त्यस्तै गाइज, गएर यसो यसो फ्रेस हुनु पऱ्यो नि गाइज। यत्तिकै हामी उठ्नु बिहान उठ्नु बित्तिकै हिँडेको गाइज, 3 बजी उठ्नु भनेको हामी 6 बजी हिँडेको, मान्छे निदाइगएको छौँ हामी।
के भएको र? अँ ए के भयो?
मान्छेलाई उठाउन सकिन्छ? अरू पनि आउँदो रहेछ।